रहेछ है। अझ भोलि तिमी पानी चामल सिद्धियो।
हुनकोट जानु पर्यो नेताहरूमा। पैसा दिनु न सानदारको
ए माथि झार्नु भनेको
पैसा लगेर जानु नि। सुँगुरको
यति राख्ने।
भात त कान्छी
हजुर
कतिजना खाने हो? कम्ती छ त भात त।
कहाँ खोज्नुपर्छ त?
कहिले चार खोज्नु
खाजा खाइएछ त अनि
हुन्छ। त्यो खाजा खाएको बराबर कति खाइछ
1500।
कति चलायो हाम्रो मन्दिर चाहिँ?
स्याको नि त 38,000को
डल्ले कति
यसो गरौँ न त,
कति महिनाको
यसो गरौँ न, तलको 20,000 चाहिँ होइन दुईजनाले
त्यहाँ खोजेर थपेर दिइपठाएको मान्छेले त्यसो भने ल।
ल ऊ फाल्नु नि घुरेर
9 10
म ठिक छु।
कति हजार छ?
10,000 छ,
10,500।
10,000 छ।
10,500 छ।
मान्छेको चाहिँ कति ल्याएको
अब 10,500 भने त्यहाँ मामालाई अब 10,000 खोजेर त्यहाँ पूजा गर्ने दिइपठाउ। मनसिङको के अरे कति महिना थियो त्यो अनि मिलाएर दुईजनाले गरौँ के के गर्नु?
कति भइरहेको त्यो चाहिँ
मामाको चाहिँ दिइहाल्नु नि 50,000।
त्यो दुलो छ, दुलो भयो भने त
छैन। त्यो डुलो नदिनु चाहिँ क्या जान्छ
के भएको चाहिँ?
त्यसको पर्की कहाँ
कुखुराको पनि दिइरहेको छु 1000 रुपियाँ, 800 200 रुपियाँको दुध लिएको।
ल्याएको
बुढीले
भैँसी डोरी चाहिँ लली गएर 200 रुपियाँको डोरी बोकेर आएको।
नरसको बाउको कागज तिर्नु छैन।
राख्नु त
अनि त उसको ब्याज माग्दै थियो को
उता लाग्छ
कसको
नरसको बाउको
के गर्नु त?
ब्याज मागेर त्यहीँबाट लिँदा होइन त।
यो चौरीको माथि लाग्यो। यसको मैले धोएको थिएँ त कपाल दिएँ। के हुन्छ हुन्छ उता
काठ हाल्नु कान्छी बरु सजिलो हुन्छ, त्यो भरे चिप्लिजान्छ।
चिप्लिँदैन। नभए यो चम्ची यस्तो पिन लाउ हुँदैन।
खुकुलो भयो। काठको ल्याउनु म बनाइदिन्छु ठिकठाक हो।
चिम्टाले राम्रो रहेछ भेज।
मासु नै होला मासु
के हाने
गुन्द्रुक पकाउनु
किन गुन्द्रुक पकाउँदा चाहिँ खाँदै त मासुलाई।
ए
सित हाम्रो कम्ती सित्रामा खान्छ होइन साला, हावामा त्यतिकै होला त्यो सित्रा।
भात रुच्दै छैन, के भयो खोज्नु अब। म त
ए भैँसी किन्नु त बेला बेला फेरि खोजेर ल्याउँदा त अब ऋण तिर्ने पनि त्यसरी फेरि जाने खोजेर ल्याउने तिर्ने।
काकालाई मागेको छु अब 20,000 लैजाऊ।
हाम्रो पनि मासुहरूको पैसा कता कता तिर्नु पर्ने प्रेमिक होला होइन।
अनि 5,000 जति त खोज्नु परेको छ नि होइन त? 5,000 त खोज्नु परेको छ।
त्यही हो, तैँले जाने पनि दिनुपर्छ नि त्यसलाई।
यसो गर्नु नि, यो समय मामा कति 5,000 जति खोज्नु पर्छ।
कहाँ यो समयमा
प्रेमीको त पछि
मुनि ढलाइ गर्नु मजाले।
ढलाइ गरिराख्ने कि यो अहिले साललाई ढलाइ चाहिँ एकैचोटि भत्की गएन भने अनि टिनले बारिराख्ने।
अँ अँ
कहाँ उहाँ त्यो खोल्नु खाली पारिदिनु
के अरे उँभोबाट आउँदाखेरि उयो उनी ल्याउनु कि उनी सोता त्यो त्यति ल्याइराख्नु अनि त्यहाँदेखि सोता पनि लगाइदिनु।
खाली भए पनि ढाड भन्नु भयो
नाड
कुखुरा भेटेछ
सबलाई दिँदै दिनु पऱ्यो।
के हामीलाई राखिदियो पनि खायो।
साग चाहिँ कहाँबाट ल्याएको?
भाले भन्दा
लाटे पुष्प क्याम्पकादेखि
लु यो साग मजाले भुटेर बुढी मेथी लाएर आम्मामा
यही खाने अझ माथि जान्थ्यो।
चितामा बराबर पर्दैछ हौ। पहिला त बिस्तारै खाएको
किनेमा र साग फेरि।
पछि कान्छीले गुन्द्रुकको भात खान्छ होइन, पातमा खाइहाल्नु।
भाउजूलाई पनि त रक्सी।
दिएको छैन है, दिएको छैन।
घाँस लगाइदिनु पर्छ तैँले ल्याएको तलबाट ल्याएको त खोस्टा।
भनेको छुइनँ अझ अघि सोधेको मामालाई।
के भनेको?
लट्टुले के लट्टुले माथि के
हाम्रो नि काम गरेर आएको भैँसी मरन्छ त मर्छस् पो अरे भनेर।
यसो भनौ प्रशान्त, म चाहिँ अनिल दाइकोमा काम गरेर जाँदै गरेको घाँस काट्न है, कता हिँडेको छैन भने म त्यहाँ पाँडाबाट घाँस काट्न हौ दाजु भनेको है। ए लट्टुलाई फेरि अनि पर्सि बिहान लपेटे पनि तल पुगेछ समलकोमा। अनि समल मामाले भनी निकालेछ,
ब्रो ग्यास
हुन्छ हुन्छ काका, हुन्छ हुन्छ
अनुहारमा तिम्रो साइला भान्जालाई त यसो त्यसो भन्नुभयो अरे त भनेर है।
हुन्छ अब त हुन्छ। अलिक बसेर भात पाएको छैन, पाएको छैन हौ।
अनि कसम भनेको छुइनँ भन्दैछ अरे जब
त्यो दाल पनि छ, अब मासु पकाउनुपर्छ
घाँसको लगाइदिनु थियो।
मासु कतिखेर गाल्छौ के गर्छौ?
के को मासु
सुँगुरको
सुँगुरको।
कहाँदेखि ल्याउनु
अस्ति यहाँदेखि माथिबाट 2 किलो लग्दैन
अस्ति त्यो यहाँबाट उयोबाट अनिल दाजुले यति पठाएको थियो, त्यो पनि छ।
माथिबाट
यसमारी मासुहरू गालेको खान्छ खानु बेला चाहिँ देखाउने।
त्यो नाक लागेको क्या तँलाई?
नाक लाग्यो
आमालाई नलागेको बाबुलाई
उचालिदिन्छु भन्छ अस्ति त शान्ता
चुलामा कति लामो लामो
त्यो ढाड खनेको छ अनि
छोड त भाइ,
ढाड बनायो भने
भात पाएको लो, यो त सिठी लागेन।
बुढाहरूको त
अन्त अनि यति चाहिँ अनि किन खन्नु त्यहाँ काममा? लु हामी निस्क्यौँ अब।
यति चाहिँ डुबो
अनि त्यत्रो चाहिँ किन गहिरो चाहिँ खन्नु काममा?
त्यो बुढाको चोक चाहिँ
भोलि पर्सि त उखाल्दा कम गाह्रो पर्छ।
मन जानु पऱ्यो। गएको मन भेडा मन।
लु
म पनि घाँसमा जानु पर्यो।
आमा हावाले उडाइलान्छ।
ओ दिना, ओ म गएँ है
बाहिर यहाँ।
ल बिस्तारै गर्नु है काका। म गएँ, मेरो पैसा भेला पार्नु। जङ्गलमा सिकान्त भाइ।
साग त अलिक राम्रो हौ। न पानी पनि हाम्रै नपाएको हौ। आउनु नि,
कुखुरा खोर्नु घरि त के भनिहाल्यो होला त चाहिँ। भात पाकिसकेको नि, म चाहिँ मात्र बसेँ अब।
बस्नु नि। कोसँग
एक्लै। अनि मेरो हारा ठिकै थिएन त, कहाँ चाहिँ कट्नु गएको थिएँ, लक्कडीको टुप्पी काट्नु गएको नि नौरथाले।
त्यो भिड चाहिँ कति छ त्यो भिड चाहिँ मुनितिर कम्ता छ।
बेसी शान्त
म एक दिन गएर छिर्नु परेछ के भयो,
आज छिटो भात पाक्यो।
अझ छिटो पकाएको
दाल
त घरमै बस्छ त। कोसँग
निलमबुङ साइबुङको बहिनी। अब खानु
चिया खानु नि
हुँदैन होला।
लड्नु पर्ने छ, साह्रै खोकी आउँदैछ। चाहिँ मेथी र मेथीको पोटा पकाउने साग छैन पार्ने खाने। के हो यो?
किन
अझै मेरो बट्टा पुगेर ल्याउनु पर्ने छ।
खोकीमा त्यो भुटेको घिउ भए त घिउ।
खोक्दा खोक्दा म त
जिउदैन म कम्ता खोकी आउँदैन भन, चरक चरक चिरिन्छ जतिकै घाँटी पनि हुँदैन कि। ए अड्कायो भने त के हुन्छ हुन्छ, यत्र जम्मा भक्कै देखाइदिन्थे। तरकारीहरू पनि छैन, अनि के त खाने हो, अनि के खानुहुन्छ कि तपाईँहरूकोतिर? ऊ त देवानतिर बस्छ पल्लोतिरमा। एकछिन म
हेरौँ त्यो दादालाई म त खाइजान्छ नि।
एकछिन त्यहाँको छाला
कहाँ
कुनार पनि कालो न, तर बाउले यस्तो छोड्छ
यो कतिको दुःख हो? दिदी बोलाउ ल। छैन के छ?
त्यो बेला कालै बनाइहालेर
धनी बोला न।
नानी चम्पी चम्पी गुडु साग खाने छोराले साग खाने दिदी आइज। के हो? छिटो खाऊ। माम खाऊ न त नि। आमा एकछिन म पाया गर्छु। पछि म माम खाऊ अनि म पाया गर्छु।
एक्लैले गएको, एक्लैले गएको हो गाला र त के भएको?
दुईजना नि।
ए
चाइनिजहरूले ल्याइदिएको माल।
यो टाइप, यो टाइप, यो सिक टाइप, यो अर्को के जति टाइप।